नमस्कार, कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामप्रसाद भण्डारी। दर्शकवृन्द, मुलुकको समसामयिक राजनीति र जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा विचार विमर्श गर्दै आएका छौँ। यसै क्रममा आज हामीले स्टुडियोमा निम्ताएका छौँ जलस्रोत तथा सिंचाई विभागका महानिर्देशक संजीव बराललाई। उहाँसँग खास गरी राष्ट्रिय गौरवका आयोजना कार्यान्वयनको अवस्था, आगामी बजेटका साथै आयोजना कार्यान्वयनमा देखिएका विभिन्न समस्या एवं चुनौतीका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
खास गरी यति बेला सिंचाई विभाग अन्तर्गत विभिन्न 6वटा राष्ट्रिय गौरवका आयोजना सञ्चालनमा रहेका छन् र ती आयोजना कार्यान्वयन कतिपय आयोजना वर्षौँदेखि अड्किरहेको अवस्था पनि छ र यो राष्ट्रिय गौरवका आयोजना भनेर सरकारले उच्च प्राथमिकता दिएको छ, बजेटको सुनिश्चितता गरेको छ, तैपनि आयोजना निर्धारित समयमा पुरा नहुने नेपालको अवस्था छ। र सिँचाइ विभागको एउटा महानिर्देशकको हैसियतले यहाँले कुरा गर्दाखेरि ती समग्र आयोजनाको अवस्था कस्तो छ राष्ट्रिय गौरवको आयोजनाको?
हजुर, thank you. सर्वप्रथम मलाई आज यस स्टुडियोमा बोलाएर यो पूर्वाधार सिँचाइ क्षेत्रका विकासको सम्बन्धमा केही विषयहरू राख्ने मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। र यहाँले भन्नुभएको कुरा राष्ट्रिय गौरवको आयोजना सबभन्दा धेरै भएको विभाग हाम्रो जलस्रोत तथा सिँचाइ विभागै हो। यसलाई दुईटा इस्युलाई दुईटा अलिकति छुट्याएर हेर्नुपर्छ। आयोजनाहरू, सिँचाइका आयोजनाहरू लामो समय लागे भनेर भनिरहँदाखेरि के कारणले भयो भन्दा हाम्रा सिँचाइ योजनाहरू हामीले के गर्यौँ भने निर्माण चरणबद्ध तरिकाले गर्यौँ, एक नम्बर। दुई नम्बर कुरा, सिँचाइ सुविधा पुर्याउँदै पूर्वाधार पनि निर्माण गर्दै र त्यसका मूल हेडवर्क्स प्लस मेन क्यानलहरू बनाउने र कमान्ड एरिया एक्सपान्सनका कामहरू चाहिँ क्रमशः चरणबद्ध रूपमा गरेको कारणले एवं बबई सिँचाइ आयोजनाकै कुरा गर्नुहुन्छ भने सुरुवात धेरै पहिला भए तापनि हामीले चरणबद्ध रूपमा गर्दै आएको कारणले यहाँसम्म पुगेको हो, पहिलो कुरा। र दोस्रो कुरा चाहिँ अलिकति रिसोर्स एलोकेसनकै हिसाबले भन्ने हो भने यी ठुला आयोजनाहरू सम्पन्न गर्नको लागि लाग्ने रिसोर्सहरू एकैपटक नपाउँदाखेरि अलिकति डिले भएका वास्तविकता हो, दोस्रो। र तेस्रो चाहिँ अलिकति हामीले यो भेरी बबई र यो राष्ट्रिय गौरवका आयोजनाहरूमध्ये पनि भेरी बबई र सुनकोशी मरिन डाइभर्सन आयोजना सुरु गरेर निर्माण गर्न थालेको खासै धेरै समय भएको छैन। यो फेरि अब यो ढिलाइको कुरा गर्ने हो भने यो समग्र ओभरअल कन्टेक्स्टलाई पनि हेर्न पर्ने जरुरी हुन्छ। र यो चाहिँ हामीले सुरुङ यो राष्ट्रिय गौरवका यी दुई आयोजनाहरूमा सुरुङ निर्माणको कामलाई केही हामीले प्रगति गऱ्यौँ र हेडवर्क्सको काम अलिकति डिले भएको कुरा फेरि यथार्थ हो। त्यसमा के कारणले भयो म अहिले पछि कुरा गरौँला।
जस्तो यहाँले भन्नुभयो कि विभिन्न चरणमा चाहिँ हामीले आयोजना सञ्चालन गर्ने हुँदा ढिलाइ भइरहेको एउटा यहाँले कारण दिनुभयो, प्रमुख कारण।
हजुर
वास्तवमा जस्तो आयोजना छनौट गर्दाखेरि त्यसको अध्ययन गरिन्छ, विस्तृत परियोजना प्रतिवेदन तयार हुन्छ र यो आयोजना कति समयमा सक्ने, यसको लागत कति हुने भनेर चाहिँ पहिल्यै निर्कल हुन्छ, यसको राइट अफ वेहरू कस्तो छ त्यो क्लियर गरेर सबै प्रक्रिया पुरा गरेर आयोजना छनौट भएर कार्यान्वयनमा गइसकेपछि त्यहाँनिर समस्या किन हुन्छ भन्ने कुराहरू भयो।
हजुर हजुर, होइन, यहाँले भनेको कुरा के हो भने
र अर्को पटक पटक म्याद थप्दाखेरि त्यसको लागत अनुपात पनि धेरै बढ्दै जाने र राज्यलाई थप व्यवहार बढ्दै जाने यो अवस्था छ। यहाँले अलिकति उल्लेख गर्नुभयो, ठिक छ, तर अब यसको जुन यहाँले प्रसङ्ग उठाउनुभयो सुनसरी मरिन यो डाइभर्सन आयोजनाको प्रसङ्ग छ, अब यो सुरुङ ब्रेक थ्रु हुने अवस्थामा छ भनेर समाचारहरू पनि आइरहेको अवस्था छ।
हजुर
वास्तवमा यसको पछिल्लो अवस्था के छ? वैशाख 26 गते यहाँहरूले चाहिँ ब्रेक थ्रु गर्ने तयारी गरेको भनेर पनि जानकारी प्राप्त भएको अवस्था हो र यो ब्रेक थ्रु भइसकेपछिको अवस्था के हुन्छ यो आयोजनाको?
हजुर
यो सबै निर्माण सम्पन्न हुनको लागि कति समय लाग्छ?
हजुर, म अब त्यसो भए सुनकोशी मरिन डाइभर्सन आयोजनामै अलिकति केन्द्रित हुन्छु। सुनकोशीको पानीलाई 67 क्युमेक पानीलाई मरिनमा डाइभर्ट गरेर अहिलेको बागमती सिँचाइ आयोजनाबाट 1,22,000 हेक्टर जमिनमा 12 महिना सिँचाइ पुर्याउने गरी यो सुनकोशी मरिन डाइभर्सन आयोजना सुरुवात गरिएको हो। यसले सिँचाइको सुविधाको अलावा 31 मेगावाटको जलविद्युत 12 महिना विद्युत पनि दिन्छ र अन्य वातावरणीय लगायत अरू फाइदाहरू पनि यसका छन्।
यो आयोजनामा हामीले यो आयोजनाको कुरा गरिरहँदा भेरी बबई डाइभर्सन आयोजनासँग अलिकति डाइभर्सन आयोजनाको उपलब्धिलाई जोडेर हेर्नुपर्ने हुन्छ। हामीले भेरी बबई डाइभर्सन आयोजना सुरु गऱ्यौँ। त्यसमा सुरुङको काम त्यसमा पनि समयभन्दा हामीले 12.2 किलोमिटर सुरुङ समयभन्दा अगाडि नै सम्पन्न गऱ्यौँ। त्यसपछिका बाँकी काम पावर हाउस, हेडवर्क्स का कार्यहरूमा अलिकति ढिलाइ भएको कारणले त्यो प्रोजेक्ट हामीले सोचेभन्दा अलिकति ढिलाइ हुन गएको सत्यता हो। तथापि हामीले अब त्यसलाई अबको 2 वर्षभित्र सम्पन्न गरी 48 मेगावाट विद्युत प्लस 51,000 हेक्टरमा 12 महिना सिँचाइ सुविधा पुर्याउने गरी हामी कार्य गरिरहेका छौँ। त्यसको उपलब्धिलाई एउटा चाहिँ आत्मसात गर्दै सुरुङ निर्माणमा एउटा टिबिएम टनेल बोरिङ मेसिनको प्रविधि प्रयोग गरेको सफलतासँगै हामीले सुरुङ यसको पनि सुरुङ सुनकोशी मरिनको पनि सुरुङ निर्माण गर्नको लागि हामीले टनेल बोरिङ मेसिनको प्रयोग गऱ्यौँ। सुरुङ भेरी बबईमा 4.2 मिटर डायमिटरको टनेल र 12 किलोमिटरको टनेल थियो भने यहाँ आइपुग्दा हामी 5.5 मिटरको फिनिस्ड डायमिटर र 67 क्युमेक पानी गर्ने गरी 13.3 किलोमिटरको सुरुङ हामीले निर्माण गर्न गयौँ। यसमा पनि हामीले चाहिँ टनेल बोरिङ मेसिनको प्रयोग गऱ्यौँ र सुरुङ निर्माण भन्ने विषय एउटा भौगर्भिक जटिलताको हिसाबले जमिन मुनि गर्ने काम भएकोले विभिन्न अनिश्चितताहरू, अनसर्टेनिटिजहरू हुने गर्छन्, विभिन्न रिस्कहरू हुने गर्छन्। यो निर्माणमा पनि हामीले विभिन्न पटक टनेल बोरिङ मेसिन 6 चोटिसम्म स्टक भएको छ। त्यसमा त्यस्ता कुराहरूलाई पनि पार गर्दै
जस्तो स्टप किन भयो, के समस्या आयो जस्तो?
स्टक के हुन्छ भने अब तपाईँले सिम्पल रूपमा भन्नुहुन्छ भने कुनै अफ रोडमा खाल्टाखुल्टी भएको बाटोमा गाडी हिँड्दाखेरि गाडी कहिलेकाहीँ फस्न सक्छ कि सक्दैन, एक्ज्याक्टली त्यही हो। तर त्यो मेसिन ठुलो जाँदाखेरि हाम्रो त्यहाँ बिचमा फल्ट जोन छ, एकदम विक जियोलोजी छ। त्यो टनेल बोरिङ मेसिनले खन्दै जाँदाखेरि त्यो विक जोनले गर्दा सबै मास इनसाइडमा कोल्याप्स भएर त्यो टिबिएमलाई थिचेर त्यो अगाडि बढ्नै नसक्ने अवस्था समेत आयो। त्यसलाई फेरि हामीले बाइपास टनेल गरेर त्यसलाई क्लिन गरेर त्यो हटाएर हामीले अगाडि बढ्यौँ। एकातिर त्यो भयो। कहीँ एकदम त्यो खन्दै जाँदाखेरि ठुलो पानीको मुहान आइपुग्छ, पानीको कारणले हुन्छ, कहीँ जियोलोजीको कारणले हुन्छ, कहीँ रकको उको कारणले हुन्छ, डिपिङ डिरेक्सन्सको कारणले हुन्छ भने विभिन्न कारणले त्यो चाहिँ अनसर्टेनिटिजहरू विभिन्न।
तर यति धेरै बाधा व्यवधानका बीच पनि जुन सुरुङ खन्ने काम हो, जस्तै भेरी बबैकै उदाहरण दिँदा यहाँ आफैले नेतृत्व गरेर त्यसको आयोजना प्रमुख भएर यहाँले चाहिँ निर्धारित समयभन्दा झन्डै एक वर्ष अगाडि नै त्यो निर्माण सम्पन्न गर्नुभयो, सुरुङ खन्ने काम सम्पन्न भयो र बाँकी कामहरू क्रमशः अगाडि बढ्दैछन्।
हजुर हजुर हजुर
अब सुनसरी मरिनको कुरा गर्दाखेरि त्यहाँ पनि अब निर्धारित समयभन्दा अगावै सुरुङको ब्रेक थ्रु हुँदैछ।
हजुर हजुर
अब यो नेपालमा हामीले पटक पटक अहिले सुन्दै पनि आइरहेका छौँ, नेपाल अब सुरुङ युगमा प्रवेश गर्यो, सुरुङ खन्नलाई चाहिँ धेरै सहज पनि हुने रहेछ भनेर एउटा उदाहरणहरू पनि प्रस्तुत गर्ने गरेको सुनिन्छ प्लानरहरूबाट।
हजुर हजुर हजुर।
खास गरी वास्तवमा नेपालमा सुरुङ खन्न यहाँले भने जस्तै धेरै बाधा अवरोधहरू आउँछन् कि सुरुङ खन्ने काम अझ सहज हुन्छ? किन भन्दाखेरि धेरै आयोजनाहरू हेर्दा सुरुङ खन्ने काम यो सहज भयो, निर्धारित समयभन्दा अगाडि नै सम्पन्न भयो, तर बाँध बनाउने हेडबक्सका कामहरू वर्षौँ लम्बिने जस्तो स्थिति देखियो। यस कारणले चाहिँ सुरुङ मार्ग नेपालको लागि अझ उपयुक्त हो जस्तो लाग्छ कि यहाँलाई के लाग्छ, यहाँले आफ्नो अनुभवमा?
होइन, यसमा चाहिँ मैले अब दुईटा कुरालाई छुट्याएर हेर्न चाहेँ। एउटा ट्रान्सपोर्टेसनको लागि हुने सुरुङ सडक, जुन यातायात पूर्वाधारको लागि सडक सुरुङ, अर्को हाम्रो जलस्रोतमा प्रयोग हुने सुरुङ। अब मैले के भन्छु भने भेरी बबईमा एउटा सुरुङको टिबिएम प्रविधिमा सफलता हासिल गरेर हामी जुन सुनकोशी मरिनमा आइपुग्दा हामी ब्रेक थ्रुको सङ्घारमा छौँ। वैशाख 26 गते सम्माननीय प्रधानमन्त्रीज्यू लगेर यसको चाहिँ ब्रेक थ्रु गर्दैछौँ। यसलाई एउटा उपलब्धिको रूपमा लिनुपर्छ। हेर्नुहोस्, हामीले सबै कुरालाई नेगेटिभ रूपमा मात्रै प्रस्तुत गर्न हुँदैन। नेपाली प्राविधिकहरू प्रयोगले अमेरिकामा बनेको एउटा टनेल टिबिएम लाई ल्याएर, चाइनिज कन्ट्र्याक्टरलाई ल्याएर 13.3 किलोमिटर टनेल सुरुङ समयभन्दा अगाडि सम्पन्न गर्ने कुरा के यो उत्साहजनक कुरा होइन र? यसलाई त हामीले अलिकति उमङ्ग यसबाट सिकेर अब कसरी जाने भन्ने कुरामा जानुपर्छ। र यो सम्पन्न गरिरहँदाखेरि हाइड्रो पावरमा पनि केही आयोजनाहरूले सुरुङ त्यो टिबिएमबाट बनाउने भन्ने कुराहरू योजना बनाइरहनु भएको छ। यो उपलब्धि होइन र? यसलाई उपलब्धिको रूपमा मानौँ, पहिलो कुरा। दोस्रो कुरा, सुरुङ निर्माण एउटा कुरा भयो भने हेडोक्स र पावर हाउसको कुरा अर्को कुरा भयो। सुरुङ निर्माणका रिस्क भनेको जमिन मुनिको रिस्क हो, जमिन मुनिका विभिन्न जियोलोजीले गर्दाखेरि आउने रिस्क हो भने हेडोक्स भनेको पानीमा अथवा पानी मुनि काम गर्ने रिस्क हो। हेर्नुहोस् फेरि त्यहाँ नेपालको खोला कस्ता छन्, बाढी आउँछ, हामीले वर्षमा चाहिँ 3-4 महिना त त्यो खोलामै छिर्न सक्दैनौँ। त्यस्तामा चाहिँ हेडोक्स ब्यारेज बनाउने कुराहरू पनि कठिन काम हो। तथापि हामीले सोचे भन्दा ढिलो चाहिँ भएको छ। फेरि त्यसलाई हामी सिँचाइ विभाग, जलस्रोत तथा सिँचाइ विभागले पनि एउटा के गर्नु पर्यो भने हामीले जुन योजना बनाएका थियौँ त्यो एचिभ गर्न अलिकति ढिलाइ भएको छ, त्यो हामीले नै रियलाइज गरिरहेछौँ।
रियलाइजेसन गर्नुभएको छ,
तथापि यसलाई कसरी समयमा सम्पन्न गरेर एउटा प्रोडक्ट यो आयोजनालाई नै सम्पन्न गर्ने भन्ने कुरामा हिजोको भेरी बबईको सिकाइ, सुनकोशी मरिनको सिकाइबाट अब हाम्रो योजनामा रहेका अन्य आयोजनाहरू हामीले चाहिँ योजना बनाएका छौँ। नौमुरेमा पनि राप्ती कपिलवस्तु डाइभर्सनका कुरा गरेका छौँ, तमोर चिस्याङ डाइभर्सनका कुरा गरेका छौँ, सुनकोशी कमला डाइभर्सनको कुरा गरेका छौँ। यसमा चाहिँ अब हामी भोलिको दिनमा यो लेसन लर्नलाई गर्ने कुरा गरेका छौँ। र अब मैले अर्को अहिलेको तपाईँको दोस्रो पक्ष के भन्छु भने यो हामीले सिँचाइको लागि खनिएको सुरुङबाट सिक्दै अब यसलाई के भयो देखियो भने सुरुङ मार्गको निर्माणमा टिबिएम प्रविधि यो हामीले गरेको चुरिया रेन्जमा चाहिँ राम्रो देखियो है।
उपयुक्त हुँदो रहेछ,
चुरिया रेन्ज मैले भन्छु फेरि यसका जियोलोजीसँग सम्बन्धित हुन्छ, यसलाई एकै एकदम जेनरलाइज गरेर ओहो अब यो सबै देशभरि हुन्छ भन्ने कुरा होइन। यसबाट सिकेर अब सडकमा पनि यो यस्ता किसिमका प्रविधि ल्याउन सकियो भने ओहो छिटो हुन्छ। जस्तै अरू भन्नु न, तपाईँले मेलम्ची, हिजो मेलम्चीको कुरा गर्नुहोस्, हिजो तामाकोसीको कुरा गर्नुहोस्, कन्भेन्सनल ड्रिल एन्ड ब्लास्ट मेथडबाट गर्दाखेरि त सुरुङ निर्माणै लामो समय लाग्थ्यो नि त, वर्षौँ लाग्यो नि त।
वर्षौँ लाग्यो।
त्यो काम त अहिले छोटो बनाइयो नि। अहिले हामीले एक दिनमा चाहिँ 70 मिटरसम्म सुरुङ खन्यौँ, तर यही कुरा कन्भेन्सनल मेथडबाट गर्थ्यौँ भने 3 मिटर 5 मिटर खन्दा खुसी मान्न पर्ने अवस्था थियो। भनेपछि त
भनेपछि अब सिँचाइमा नयाँ प्रविधि आएका छन्, जस्तो सिँचाइको संरचना निर्माणका लागि जुन नयाँ प्रविधिको यहाँहरूले एउटा इनोभेसन गर्नुभएको छ, त्यसलाई उपयोग गर्नुभएको छ, यसबाट नयाँ सिकाइ पनि आएको छ, यो पक्कै राम्रो छ। र खास गरी सिँचाइको सन्दर्भमा कुरा गर्दाखेरि सरकारले सिँचाइ नीति 2080 कार्यान्वयनमा ल्याइसकेको अवस्था छ र अर्कोतर्फ सिँचाइ अहिले सिँचाइ योग्य जमिनको एक तिहाईमा मात्र सिँचाइ पुगेको अवस्था छ पनि भनेर भन्ने गरिन्छ। वास्तवमा 15.5 लाख हेक्टर जमिनमा मात्र सिँचाइ सुविधा पुगेको भनेर तथ्याङ्क छ। अझ धेरै सिँचाइ सुविधा पुग्न बाँकी क्षेत्रफल धेरै छ र यो हाम्रो सिँचाइको प्राथमिकता अलि सरकारको प्राथमिकता नपुगेर हो अथवा सरकारले कृषि क्षेत्रलाई त्यति प्रायोरिटी नदिएर हो, किन अलमल भएको छ जस्तो लाग्छ यहाँलाई वास्तवमा? किन भन्दा उत्पादकत्व बढाउनको लागि त सिँचाइ नै त्यसको मूल आधार मानिन्छ, तर सिँचाइलाई प्रायोरिटी किन दिइँदैन, यहाँको अनुभव के छ? र अब 2080 को सिँचाइ नीतिले निर्दिष्ट गरेका लक्ष्य हासिल गर्नको लागि अबको कार्ययोजना कस्ता बन्छ?
यो वास्तवमा यो यहाँले एकदम महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। हामीले भर्खर एउटा इरिगेसन मास्टर प्लान तयार गऱ्यौँ। त्यसले के भन्यो भने करिब 26 लाख हेक्टर चाहिँ कृषियोग्य जमिन छ भनेर उसले निकालेको छ। त्यसमध्ये यहाँले भनेकै जस्तो हामी करिब 15.5 लाखमा सिँचाइ पूर्वाधार बनाउन सफल भएका छौँ। करिब 1/3 जमिनमा मात्रै वर्षैभरि सिँचाइ हामीले फेरि पुर्याउन सक्छौँ त्यसमध्ये। यो आजको अवस्था हो। यही परिप्रेक्ष्यमा अहिले हामीले नयाँ सिँचाइ नीति 2080 जारी गऱ्यौँ। नयाँ सिँचाइ नीति 2080 को दीर्घकालीन सोच के रहेछ भने यो सम्पूर्ण कृषियोग्य जमिन भनेको यो 26 लाख हेक्टर जमिनमै सिँचाइ पुर्याउने यसको दीर्घकालीन सोच छ। त्यो सोच गर्नलाई चाहिँ हामीले मुख्यतः अब इन्टरभेन गर्न पर्ने भनेको चारवटा एरियामा भनेर पहिचान गरेका छौँ। एउटा कहाँ भने एउटा तराईको जुन सतह सिँचाइबाट हुन सक्ने छ त्यसलाई यस्तै बेसिन डाइभर्सन प्रोजेक्ट गरेर जहाँ पानी छ, पानी भएकाबाट पानी नभएको बेसिनमा चाहिँ जलपथान्तरण गरेर बेसिन डाइभर्सन प्रोजेक्टहरू यस्ता बनाएर करिब यो चाहिँ गऱ्यौँ भने हामीले करिब 3 लाख हेक्टर जमिनमा चाहिँ सिँचाइ सुविधा पुर्याउन सक्छौँ भन्ने अहिले एयर राउन्ड इरिगेसन दिन सक्छौँ। एउटा एस्पेक्ट त्यो छ, त्यो फोकस छ, नीतिले नै त्यो कुरालाई अङ्गीकार गरेको छ। दोस्रो करिब 3,18,000 हेक्टर जमिन जुन चाहिँ सतह सिँचाइले गर्न नसक्ने तर तराईको ग्राउन्ड वाटरमा भएको वाटर रिसोर्सले त्यो एक्सट्र्याक्सन गरेर त्यो ठाउँमा डिप ट्युबवेलहरू गरेर हामीले चाहिँ सिँचाइ सुविधा पुर्याउन सक्ने भनेको छ। त्यसकारण सेकेन्ड भनेको अलिकति ग्राउन्ड वाटर भूमिगत जलसिँचाइबाट 3,18,000 हेक्टरलाई गर्ने भनेर नीतिले अलिकति फोकस गरेको छ भनेको छ।
दायरा फराकिलो पनि बनाएको छ।
सेकेन्ड, थर्ड दुईवटा कुरा मैले थपेँ, अनि त्यसपछि हजुरले भन्नुहोला दुईवटा चाहिँ।
तर
अनि त्यसपछि अलिकति यो पहाडतिर, पहाडका टारहरू नजिकै खोला बगेका छन् तर त्यो एरियामा चाहिँ सिँचाइ नपुगेको करिब 4,67,000 हेक्टरमा चाहिँ यो लिफ्ट इरिगेसनहरूबाट गर्ने, सतह सिँचाइ छैन त्यसमा लिफ्ट गरेर त्यो गर्ने भनेर उल्लेख गरेको छ। त्यसकारण हामीले त्यसलाई पनि हामीले फोकस गरेका छौँ भने अर्को एरिया भनेको एक्जिस्टिङ सिँचाइ सुविधा पुगेकामा अब म्यानेजमेन्ट इफिसियन्सी बढाउनु पर्यो के भनेको अहिले मैले भने नि त्यहाँ त पानी हामीले अहिले त दिएका छौँ, तर त्यो पानीलाई प्रयोग गरेर अलिकति चैते धानहरू उत्पादन गरेर त्यसलाई चाहिँ अलिकति प्रोडक्टिभ कृषिसँग लिङ्केज गरेर उत्पादन बढाउने कुरामा नि फोकस गर्नुपर्छ भनेर यो चारवटा एरिया नीतिले चाहिँ फोकस गरेको छ र त्यही अनुसार हाम्रो अहिलेको बजेट कार्यक्रमलाई एलाइन गरेर हामी सिँचाइ जलस्रोत तथा सिँचाई विभाग अगाडि बढिरहेका छौँ।
अब जस्तो बजेटको सीमितताको कुरा गर्दाखेरि अब झन्डै सिँचाइ विभाग अन्तर्गत 6वटा राष्ट्रिय गौरवका आयोजना, करिब 1000 भन्दा बढी साना तथा मझौला आयोजना सञ्चालनमा रहेका छन्। यी यति धेरै आयोजनाहरूलाई अहिलेको बजेट नियमित रेगुलर एउटा दायित्व सिर्जना भएका आयोजनामा बजेट पुर्याउनलाई पनि यहाँहरूलाई दबाब छ भन्ने सुनिन्छ। वास्तवमा यो नयाँ आयोजना यहाँहरूले कसरी इस्टाब्लिस गर्न सक्नुहुन्छ?
हजुर, एकदम हजुरले भनेको कुरा अहिले पहिलो प्रश्नसँग म फेरि फर्किन चाहन्छु, किन सिँचाइ योजनाहरू ढिला भयो त भन्दा पहिलो प्रश्न नै रिसोर्स एलोकेसनै हो। हामीले चाहिए जति रिसोर्स एलोकेसन गर्न सक्दैनौँ।
तर राष्ट्रिय गौरवका आयोजनाहरूलाई सरकारले चाहिँ बजेटको अभाव हुन दिँदैन भनेर अर्थमन्त्रीले, स्वयं प्रधानमन्त्रीले पनि भनिरहनु भएको छ।
होइन, त्यो कुरा त कहाँ रिफ्लेक्सन भएछ, त्यो कुरा त रिफ्लेक्सन भएकै छैन। अहिले नै म आजकै दिनमा भन्न चाहन्छु, हाम्रा राष्ट्रिय गौरवका आयोजनाहरू म नामै लिएर भन्न चाहन्छु, महाकाली सिँचाइ आयोजनामा 50 करोड रुपियाँ जग्गाको पैसा भुक्तानी गर्न नसकेर आज पनि हामीले थपको लागि अनुरोध गरिरहेका छौँ महाकाली सिँचाइमा, र अरू 20-30 करोड ठेक्का लागेकाको दायित्व तिर्न सकेका छैनौँ। सिक्टामा त्यस्तै छ, बबैमा हामीले चाहिँ गर्न सकेका छैनौँ। भनेपछि हामीलाई चाहिँ हाम्रा दायित्वहरू पुरा गर्नलाई राष्ट्रिय गौरवका आयोजनालाई पनि रिसोर्सको चाहिँ कन्स्ट्रेन्ट आज छ। एक दुई नम्बर कुरा, अबको बजेटको सिलिङको कुरा गर्नुहुन्छ भने आगामी अब 2081-82 को लागि हामीलाई करिब 23 अर्ब रुपियाँको चाहिँ सिलिङ प्राप्त छ। तपाईँले नै हिसाब गर्नुहोस्, एउटा राष्ट्रिय गौरवलाई 3 अर्ब मात्रै छुट्याउँदा पनि हाम्रो छ त्यहाँ 18 अर्ब रुपियाँ त्यहीँ आवश्यक छ। प्लस अरू सिँचाइका आयोजनाहरू, मर्मत सम्भारका कुराहरू छन्, अपरेसन गर्ने कुराहरू छन्, ठुला सिँचाइ आयोजनाहरू गर्ने कुराहरू छन्। अझ हामी नदी व्यवस्थापनका आयोजनाहरू पनि हामीले नै कार्यान्वयन गर्नलाई त कहाँ रिसोर्स पुगेको छ र? रिसोर्स कन्स्ट्रेन्ट छ। त्यसकारण हामीलाई अहिले अलिकति हामीले वर्कआउट गर्दाखेरि कम्तीमा पनि हामीलाई 50 अर्ब रुपियाँ जलस्रोत तथा सिँचाइ सेक्टरमा आगामी आवामा रिसोर्स भयो भने हामीले, म एउटा कुरा चाहिँ भन्न चाहन्छु, यी छवटा आयोजनाहरू राष्ट्रिय गौरवका आयोजनाहरू केही प्रगति भएका छन्। यसलाई अब 3 वर्षभित्र छवटै प्रोजेक्टलाई चाहिँ डेलिभरी दिने गरी गर्न सक्छौँ। त्यसको लागि रिसोर्स एउटा मेजर कन्स्ट्रेन्ट हो। अरू कन्स्ट्रेन्ट पनि छन्, फेरि मैले अरू के के भन्नु पर्यो भने म भन्न सक्छु। जग्गा प्राप्तिका इस्युजहरू छन्। जग्गा प्राप्ति अहिले सिँचाइ पूर्वाधार, सिँचाइको मूल नहर भएर जाने ठाउँमा चाहिँ जग्गा यति महँगो छ, जग्गा प्राप्ति गर्न 1-2 अर्ब रुपियाँ खर्च गर्नुपर्ने अवस्था छन्। राष्ट्रिय गौरवका आयोजनाहरू तपाईँले ती लोकेसन थाहा छ यहाँलाई। दोस्रो कुरा, हाम्रा सार्वजनिक खरिदका केही इस्युजहरू छन्, केही चाहिँ वनका इस्युजहरू छन्। हेर्नुहोस्, वनलाई अहिले चाहिँ एउटा EIA गरेर यति रुख काट्ने भनिसकेपछि फेरि वन कोषमा लगेर पैसा हाल्नुपर्ने छ। म यहाँलाई एउटा उदाहरण दिन चाहन्छु। परगन्ना बड्कापत भन्ने सिँचाइ आयोजनामा बजेट छ 24 करोड, त्यहाँको रुख काट्नलाई चाहिँ 32 करोड रुपियाँ वनको कोषमा लगेर जम्मा गर्नुपर्छ, त्यो नभई वन काट्न रुख काट्न पाउन्न भनेर भनेपछि अब हामी कहाँ अगाडि बढ्न सक्यौँ ल भन्नुहोस् त? हामी त पछाडि हट्ने भए
तर यी कुराहरू त यहाँहरूले आयोजना छनौट गर्नु अगाडि नै यी कानुनी व्यवस्था त यहाँहरूलाई पनि जानकारी हुन्छ। तर यो कानुनी व्यवस्था सबै पुरा गरेर राइट अफ वेहरू क्लियर गरेर यहाँहरूले ठेक्का लगाउनु भएको भएदेखि यति साह्रो झन्झट बेहोर्नु पर्ने थिएन कि?
होइन, यसमा यस्तो हुन्छ हजुर, होइन, सडकमा चाहिँ अलिकति राइट अफ वेको कुराहरू हुन्छन्।
हाम्रो कल्चरै अलिकति फरक भयो कि?
हाम्रो सिँचाइको कुरा गर्दाखेरि सिँचाइमा हामीले वातावरणीय प्रभाव अध्ययन गर्छौँ, त्यो नगरी हामीले ठेक्काहरू त्यति अगाडि बढाएको छैनौँ।
जस्तै यहाँले पनि मुआब्जाको कुराहरू
वातावरणीय प्रभाव अध्ययनमा के भन्छौँ भने मूल नहर यो बाटो जान्छ, यो ठाउँमा कमान्ड एरिया बन्छ, यसको लागि यति रुख काट्न पर्छ भन्ने कुरा क्लियरै हुन्छ। एक। दुई नम्बर कुरा, अलिकति कमान्ड एरियामा चाहिने जग्गाको इस्टिमेट आएको हुन्छ, लागत अनुमान तयार हुन्छ, डिपिआर हुन्छ।
अब यति गरेपछि केही कुराहरू कस्तो हुन्छ भने सिँचाइका कुला लगाउँदाखेरि कहिलेकाहीँ पानी नचढेर थोरै 1-2 मिटर तलमाथि तार्नुपर्छ, त्यो EIA भन्दा अलिकति 2-4वटा रुख तलमाथि हुन सक्छन्। त्यस्तो केसमा त हामीले त गर्न पाउनु पर्यो नि त।
तर अब वन मन्त्रालयको अधिकारीहरूसँग कुरा गर्दा उहाँहरूले वन ऐन अनुसारै हामीले नीति नियम अनुसार नै हामीले यो प्रक्रिया अपनाउनु पर्छ भन्ने उहाँहरूले जवाफ दिनुहुन्छ।
हो, त्यसकारण मैले भनेको नि।
वास्तवमा अब अन्तर मन्त्रालय बीच समन्वयको पनि अभाव देखिन्छ वास्तवमा।
हजुर,
अब अलिकति खास गरी हामी नदी बेसिनको कुराहरू पनि गर्दैछौँ। वास्तवमा यो हरेक वर्ष वर्षायाममा सुरु हुनु अगावै अथवा वर्षायामको बिचमा प्राकृतिक विपत्तिको सामना गर्नुपर्ने हुन्छ। यस बिचमा ठुलो संरचना, सिँचाइका संरचनाहरू भनौँ, तटबन्धहरू भत्किने धेरै समस्याहरू हुन्छ, डुबान पर्ने, नदी कटान हुने समस्याहरू वर्षेनी दोहोरिने खालका समस्याहरू हुन् र वर्षेनी अर्बौँ रुपियाँ नदी कटान नियन्त्रण गर्नको लागि, डुबान नियन्त्रण गर्नको लागि राज्यले खर्च गर्ने पनि गरेको छ। तर अर्को वर्ष फेरि नियमित प्रक्रिया त्यही नै दोहोरिन्छ। हामीले बनाएका संरचना किन दिगो हुन सक्दैनन्? खास गरी टाल्ले टुल्ले पाराले अथवा एकदम थोरै बजेट विनियोजन गरेर त्यसमा चाहिँ अहिलेलाई काम चलाउँ भन्ने हिसाबले यस्ता आयोजनाहरू सञ्चालन गरेका कारण यो समस्या भएको कि अथवा यसलाई किन दिगो बनाउनतिर राज्यले ध्यान दिन सक्दैन, यसको योजना नबनेर यसमा मुख्य समस्या के देख्नुहुन्छ यहाँले?
मुख्यतः हामीले विगतका प्रयासहरूबाट नेपालको अलिकति जलस्रोतको उपलब्धता तथा खोलाहरूका बहाव हेर्ने हो भने बर्खाको 3 महिनामा खोलाको बहाव ह्वात्तै बढेर आउने, बाढी पहिरोहरू धेरै जाने समस्या छन्। विगतका हाम्रा प्रयासले धेरै नदी नियन्त्रणका संरचनाहरू बनाएका छौँ। फेरि यो सत्य होइन कि सबै संरचनाहरू बगाएर गए भन्ने कुरा चाहिँ सत्य होइन। यो बाढी पहिरोले गर्दा केही भत्किएका छन्, बिग्रिएका छन् र हामीले बनाएका संरचनाहरूको कारणले धेरै धनजनको क्षति रोकेका पनि छौँ हामीले। धेरै जग्गा उकास भएका छन्, धेरै बस्तीहरू सुरक्षित भएका छन्, धेरै मानिसहरू चाहिँ सुरक्षित जीवनयापन गर्न सकेका छौँ। र तथापि तपाईँले अलिकति दिगोपनको कुरा गर्दाखेरि दुई तिनवटा कुरा जोडेर हेर्नुपर्छ। एउटा कुरा हाम्रो इन्फ्रास्ट्रक्चरको इन्भेस्टमेन्टको लेभल के, त्यो कुरामा हामी तय हुन सक्नुपर्छ। हामीले डेभलप्ड कन्ट्रिजमा बनाएका लेभलको इन्फ्रास्ट्रक्चर रिभरमा बनाउनलाई हामीले सक्छौँ त? हाम्रो माग हेर्नुहुन्छ भने पूर्वदेखि पश्चिमसम्मका नदीहरूमा यति धेरै माग छ, हामीलाई बजेटको कुरा अहिले भर्खर गरेँ एकदम सीमित छ।
ठेक्न नसक्ने अवस्था छ।
भनेपछि त हामीले त केही सम्बोधन गर्नलाई कस्तो भने लिमिटेड बजेटबाट केही ठाउँमा गऱ्यो, अर्को ठाउँमा त्यसले फुटाउँछ। भनेपछि यसलाई होलिस्टिक रूपमा गर्नलाई हामीलाई कन्स्ट्रेन्ट छन्, तथापि हामीले त्यसलाई गरिरहेकै छौँ र केही हामीले धेरै सुरक्षित पनि बनाएका छौँ। र हाम्रो नदी व्यवस्थापन र जल उत्पन्न विपद व्यवस्थापनलाई अलिकति जोडेर इन्ट्रिगेटेड रूपमा डिजास्टर साइकलसँग जोडेर हामीले कार्य सम्पादन गर्नुपर्ने अवस्था छ। दिगोपनको कुरा गर्दाखेरि चाहिँ एउटा विषय त्यो हो भने अर्को विषय चाहिँ हिजो हामीले बनाएका प्रविधिहरूभन्दा अलि फरक टेक्नोलोजीहरू, जस्तै हामीले सुरु गरेका छौँ हेर्नुहोस्, कङ्क्रिटका ब्लकहरू राख्ने हो कि ठुल्ठुला ब्लकहरू, अथवा बिग बोल्डरहरू राख्ने हो कि अथवा अरू टेक्नोलोजीहरू ल्याउने हो, अलिकति एप्रोप्रिएट टेक्नोलोजीहरू राख्दाखेरि त्यसको पर्फर्मेन्स आएको छ। ग्रेजुअल्ली हामी त्यो डिरेक्सनमा पनि सिफ्ट भइरहेका छौँ र त्यसको पर्फर्मेन्स हेरेर हामी भोलिको दिनमा गर्छौँ। एगेन यसमा पनि फेरि रिसोर्स कन्स्टेन्टले गर्दा हामीले अलि होलिस्टिक रूपमा प्लान गर्न नसक्दाखेरि हामीले बनाएका संरचनाहरूको दिगोपनमा अलिकति क्वेसन चाहिँ आएको हो। हजुर
अब खास गरी यसबाट लाखौँ रुपियाँ, करोडौँ रुपियाँ बालुवामा पानी हाले जसरी खेर गयो भन्ने पनि विभिन्न कोणबाट उपभोक्ताहरूले उठाइरहेको सुनिन्छ। यो सन्दर्भमा यहाँलाई जोड्न खोजेको। अब खास गरी यहाँले रिसोर्सेसको कुरामा बढी फोकस गरिरहनु भएको छ। थोरै रिसोर्सले पनि धेरै म्यानेजमेन्टका कामहरू गर्न पनि सकिन्छ। अब जस्तो कि अब सिँचाइ आयोजनाहरू कतिपय निर्माण सम्पन्न भएर सञ्चालनमा पनि छन्, ती सिँचाइ आयोजनाहरू बिचबिचमा बन्द हुने, त्यसले गर्दाखेरि किसानहरूले समयमा एउटा बाली लगाउने तयारी गरेका हुन्छन्, उनीहरूले पर्याप्त मात्रामा सिँचाइको सुविधा प्राप्त गर्न सक्दैनन्। सिँचाइ विभागले भनौँ अथवा सरकारले सिँचाइ आयोजनाहरूको नियमित मर्मत सम्भारतिर त्यति ध्यान नदिँदा किसानहरू मर्कामा परेका छौँ भनेर गुनासो पनि सुन्ने गरिन्छ कि वास्तवमा यहाँनिर यो समस्या यहाँहरूले कसरी सम्बोधन गर्नुहुन्छ?
हजुर,
निर्माण सम्पन्न भइसकेका आयोजनाहरूलाई निर्बाध रूपमा बिना अवरोध सिँचाइ सुविधा पुर्याउन केले समस्या पार्छ वास्तवमा?
यसमा चाहिँ सिँचाइ आयोजनाहरूको दिगो सञ्चालन तथा व्यवस्थापनको लागि पहिलो कुरा त त्यसका नियमित मर्मत सम्भार व्यवस्थापनकै कुरा नै महत्त्वपूर्ण हुन्छ। त्यसको लागि हामीलाई मर्मत सम्भारमा बजेटै न्यून हुन्छ, एक नम्बर कुरा। दुई नम्बर कुरा, अलिकति नीतिगत कुरा गर्दाखेरि सिँचाइ नीतिले हामीले के भनेका छौँ भने इरिगेसन सर्भिस फी अथवा सिँचाइ सेवा शुल्क भनेर किसानबाट केही पैसा उठाएर त्यो प्रणालीको दिगोपनको लागि गर्ने भनेर हामीले नीतिमा व्यवस्था गऱ्यौँ। तर सिँचाइ ऐन अहिलेसम्म जारी हुन सकेन। सिँचाइ ऐन ल्याएर कानुन बनाएर केही पैसा त्यहाँबाट ल्यायौँ भने एउटा त्यो पनि गर्न सक्छौँ, दिगोपना हुन्छ, एउटा त्यो छ।
त्यसको दिगोपना हुन्थ्यो।
अर्को अलिकति सिँचाइ प्रणालीको व्यवस्थापन हस्तान्तरण गरेर किसानलाई नै हस्तान्तरण गर्ने गऱ्यौँ भने त्यो हस्तान्तरण भइसकेपछि त्यो किसानले नै गर्ने गरी लोकल रिसोर्सेस युज गरेर गऱ्यो भने त्यो सधैँ सञ्चालन हुनसक्छ। सेकेन्ड कुरा त्यो भयो। तेस्रो कुरा अलिकति म्यानेजमेन्ट अपरेसन मेन्टेनेन्स प्लान अहिले हामीले अलिकति बनाएर पानी कहिले कहिले दिने, कसरी गर्ने र त्यसलाई एसेट म्यानेजमेन्ट प्लानसँग लिङ्क गरेर कुन एसेटको स्थिति के छ, कहिले त्यसलाई चेन्ज गर्नुपर्छ, कहिले रिप्लेस गर्नुपर्छ, त्यो प्लान अनुसार बजेटलाई टाइअप गरेर अनि पानी कहिले कहिले चाहिन्छ त्यो प्लानलाई इन्टिग्रेट गरेर किसानसँग जोइन्टली काम गऱ्यौँ भने हामीले दिगो रूपमा सिँचाइ दिन सक्छौँ। यो तिनवटा कुरालाई अलिकति हामीले रिफर्म गरेर सिँचाइलाई दिगो बनाएर कृषिका उत्पादन बनाउनेतर्फ हामीले चाहिँ अलिकति वर्कआउट गरिरहेका छौँ।
अब अन्त्यमा डिजी साहबलाई छोटकरीमा यहाँको जवाफ चाहेँ। जस्तो अब अहिले हामी वर्षेनी अरबौँ रुपियाँको खाद्यान्न विदेशबाट आयात गर्ने पर्ने अवस्थामा छौँ र आयात गरिरहेका पनि छौँ। स्वदेशभित्र उत्पादनको प्रचुर सम्भावना हुँदाहुँदै पनि सिँचाइ सुविधाको अभावका कारण अथवा अन्य विभिन्न कारणले, जलवायु परिवर्तनका कारण उत्पादकत्व बढ्न नसकेको अवस्था यथार्थ हो। र यस्तो अवस्थामा अब सिँचाइ नीतिले निर्दिष्ट गरेका लक्ष्य व्यवहारमा कार्यान्वयन गर्ने र सिँचाइलाई बाह्रै महिना किसानको खेतबारीमा सिँचाइ पुर्याएर हरियाली बनाउने यो दायित्व पुरा गर्नको लागि कस्तो संरचना, कस्तो नीतिगत व्यवस्था र कस्तो कानुनी व्यवस्था आवश्यक छ जस्तो लाग्छ यहाँलाई अन्त्यमा?
हस्, thank you. यो पनि एउटा एकदमै महत्त्वपूर्ण कुरा छ। हामीले सिँचाइ सेवा जहाँ पुर्यायौँ त्यो पुर्याएको ठाउँमा पहिलो त अलिकति कृषि कार्यक्रमहरू व्यापक बनाउनु पर्यो। कृषि सिँचाइ भनेको पनि एउटा इनपुटै हो, हेर्नुहोस्, यो आउटपुट होइन। हामीले त पानी त पुर्यायौँ, तर त्यहाँ कृषि उत्पादन बढाउनको लागि अरू इनपुट पनि छन्। त्यो भनेको सिड कस्तो राख्ने, बिउ बिजनको कुरा छ, फर्टिलाइजर कस्तो गर्ने भन्ने कुरा छ, टेक्नोलोजी कस्तो गर्ने र उत्पादन भएको कुरा मार्केटसँग लिङ्क कसरी गर्ने। जबसम्म किसान चाहिँ कृषिमा लागेर धनी हुँदैन तबसम्म ऊ कृषिमा मोटिभेटेड हुँदैन। हाम्रो 2/3 जनसङ्ख्या कृषिमा छ, अझै पनि 1/3 जिडिपी कन्ट्रिब्युसन छ। हामीले अलिकति सिँचाइ विभागको तर्फबाट पानीसँग कृषिलाई अहिले अलिकति हेर्दाखेरि के कुरा हेऱ्यौँ भने यो चैते धानको कुरा गरौँ न मैले। हामी अहिले यो वर्ष अलिकति बजेट पाएर केही मेन्टेन गर्न सक्यौँ भने 1 लाख हेक्टरमा चाहिँ चैते धान लगाउनलाई पानी दिन सक्छौँ है। फेरि पानी मात्रै दिन सक्ने हो हामीले। यदि त्यसमा कृषिका कार्यक्रम पनि लिङ्क गऱ्यौँ भने मैले यहाँलाई भनौँ करिब करिब यो गर्दाखेरि नि जिडिपी कन्ट्रिब्युसन 10 अर्बको हुन सक्ने एउटा रफ आँकडा हामीले निकालेका छौँ। भनेको मतलब यो कृषिको चाहिँ करिब 1 लाखको कुरा गर्दाखेरि 5 टन पर हेक्टर चाहिँ हामीले चैते धानमा उत्पादन गर्न सक्छौँ। त्यो गऱ्यौँ भने करिब करिब 1 लाख हेक्टरमा 5 लाख हेक्टर चाहिँ धानमा हामी उत्पादन बढाउन सक्यौँ भनेको मतलब त आयात प्रतिस्थापन गर्न सक्यौँ नि त।
उत्पादन हुन सक्छ,
भनेपछि यसरी स्पेसिफिक रूपमा कार्यक्रमहरू सिँचाइ योजना सम्पन्न भएकामा कृषिका कार्यक्रमहरू इन्ट्रिगेट गरेर हामीले कृषि विभागसँग केही बहस छलफल पनि गरेका छौँ। अब अनि त्यो गरेर हामीले चाहिँ दुईटालाई संयोजनात्मक रूपमा कार्यक्रमहरू गर्न सक्यौँ भने हामीले चाहिँ त्यो परिणाम दिन सक्छौँ। एक नम्बर कुरा त्यो भने मैले। दोस्रो कुरा अलिकति यो सिँचाइ यो ओभरअल सेक्टरलाई चाहिँ प्रायोरिटाइज गरेर कृषि सिँचाइ भनेको कस्तो सेक्टर हो भने सिँचाइ हामीले चाहिँ भोलि सिँचाइ गरेर कृषि उत्पादन हुने बित्तिकै त्यसले त इकोनोमिक रिटर्न दिन थाल्ने सेक्टर हो नि त। त्यस्तो सेक्टरलाई अलिकति रिप्रायोरिटाइज गर्नु पर्यो नि, हामी सबै लाग्नु पर्यो। दुई यस त्यो कुरा भयो भने अर्को टेक्निकल क्यापासिटी र ओभरअल यो वर्किङ इन्भाइरोमेन्ट, हामी त इन्जिनियर, हामी प्राविधिकहरूलाई वर्क ल गर भन्ने इन्भाइरोमेन्ट एउटा जरुरी छ र टेक्निकल क्यापासिटी, टेक्निकल ह्युमन रिसोर्सलाई अलिकति यो देशमा चाहिँ काम गर्नलाई मोटिभेटेड गराउने पनि एउटा इन्भाइरोमेन्ट पनि क्रिएट गर्नु छ।
सरकारले नै पोलिसी बनाउनु पर्ने अवस्था देखियो।
सबै कुरालाई नेगेटिभिटीसँग केही भएन, केही गरेनौ तिमीहरूले भन्ने कुराले चाहिँ उपलब्धि हुँदैन। हेर्नुहोस्, तिमीहरूले ल सुनकोशी मरिनको ऊ छेडिरहँदा ओहो नेपाली प्राविधिकले यो गरे है भनेर एप्रिसिएट गरेको त मैले कमै सुन्छु। यस्तो किसिमको गऱ्यो भने न हुनु पर्यो, भएको कुरालाई हुनुपर्छ।
एप्रिसिएट पनि भएको छ।
अनि हाम्रो चाहिँ समग्र प्राविधिकहरू मोटिभेटेड रूपमा चाहिँ फिल्डमा होमिने कुरा चाहिँ सजिलो छैन। हेर्नुहोस्, यहाँ बसेर एउटा भन्ने कुरा एउटा छ, तर फिल्डमा जाँदाखेरि तपाईँले एउटा डिजाइन गरेका कुराहरू त्यहीँ चेन्ज हुन्छ, खन्दै जाँदाखेरि अलिकति चेन्ज हुन्छ। त्यो चेन्जलाई नि त कोही निर्णय गर्न पर्यो नि त। त्यो निर्णय गर्नै डराउन सक्ने वातावरणले त कसरी काम आउटपुट छिटो बन्छ र? यो कुरामा हामी यहाँहरू मिडियाको विशेषतः भूमिका हुन्छ, यसमा चाहिँ हजुरहरूले पनि हामीले सहयोग आशा गरेछौँ।
हवस् त, यहाँ आएर आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद।
हस्, यो प्राविधिक विषयमा, अलिकति विकास निर्माणका विषयमा, जलस्रोत तथा सिँचाइको विकासको विषयमा केही मेरा अनुभवहरू, केही अनुभूतिहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद। हस्, thank you.
आदरणीय दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ जलस्रोत तथा सिंचाई विभागका महानिर्देशक संजीव बरालसँग। आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।